के हामीले यही खोजेको थियौँ कि जेन्जी विद्रोह, जेन्जी आन्दोलनले चाहिँ यही नै खोजेको थियो, यसको लागि नै हामीले आन्दोलन गरेका थियौँ, यसको लागि नै हाम्रो साथीहरू शहीद भएका थिए र होइन। हामीले जुन आन्दोलन, जुन नाराहरू बोकेर भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध जुन लडाइँ हामीले सुरु गरेको थियौँ, त्यो चाहिँ यसरी अरूले हाइज्याक गरिरहेको छ कि हाम्रो कुराहरू सम्बोधन नै भएको छैनन्। हाम्रो मूल समस्याहरू, आधारभूत समस्याहरू, नेपाली जनताका आधारभूत समस्याहरू चाहिँ के समाधान हुने सिचुएसन छ त? अहिले वातावरण बनेको छ त? आन्दोलन त भयो, तर त्यो आन्दोलनको निष्कर्ष हामीले सोचेको जस्तो भएको छैन। यहाँ महिलाहरूको जुन प्याट्रियार्कल सोसाइटी छ, पितृसत्तात्मक सोसाइटी छ, त्यो जस्ताको तस्ता नै छ। महिलाहरूलाई अझै पनि दोस्रो दर्जाको मानिस भनेर सम्झिन्छन्। जात व्यवस्था जस्ताको तस्तै छ। के यी समस्याहरूलाई चाहिँ जेन्जीले उठाउनु पर्ने होइन त? हामीसँग वैदेशिक हस्तक्षेपको समस्या ठङरङ्गै उभिएको छ। नेपाल स्वतन्त्र र स्वाधीन देश भनेर के कागजमा मात्रै लेखिने हो? अहिले सबैलाई थाहा छ कि नेपाल देश स्वतन्त्र छैन। अरूको एम्बेसीहरू नधाइकन केही पनि हुँदैन। यहाँको सानो सानो राजनीतिक कामहरू गर्नलाई, ब्युरोक्रेटिक कामहरू गर्नलाई पनि अरू देशहरूको एम्बेसी धाउनुपर्ने सिचुएसन छ। त्यसरी नै हामीसँग जनजाति, आदिवासी जनजातिको समस्याहरू पनि त्यति नै ठुलो समस्या छ। के विभिन्न समुदायका साथीहरू, तामाङ साथीहरू, नेवार साथीहरूले चाहिँ आफ्नै मदर टङमा चाहिँ पढ्न लेख्न पाउने अधिकार छैन उहाँहरूको? छ भने यदि कहिलेसम्म छ? यो समस्याहरूको बारेमा चाहिँ हामीले किन कुरा उठाउँदैनौँ? यी सबै समस्याहरू चाहिँ जेन्जीले अब उठाउनु पर्ने छ भनेर चाहिँ हामी जेन्जी सेन्टरका साथीहरू अगाडि आएका छौँ। यी सबै समस्याहरूलाई चाहिँ अगाडि लिएर अग्रगमनको बाटोमा चाहिँ नगइन्जेलसम्म हाम्रा समस्याहरू कहिले पनि समाधान हुन सक्दैनन्।